सा नि सा ग म प ग म प, तिम्रो निम्ति ब्ल्याक लेबल
एकछिनमा हामी कुरा गर्दा लामो छ नि त एपिसोड होइन।
ला।
बोकी आउला,
अँ
तिम्रो निम्ति ब्ल्याक लेबल बोकी आउला, केही घन्टा पर्ख झै लोकलै खाउला,
अँ
ओहो!
तिम्रै निम्ति ब्ल्याक लेबल बोकी ल्याउला, केही घन्टा पर्ख झै लोकलै खाउला।
जडिया गीत। ए दाजु, अनि
गाए गाए।
भण्डारी,
अस्ति अनि अरबी अनि आज यस्तो के हो यो त चेन्ज भएछ त चिज।
सङ्गीतको माग क्या, सङ्गीतको माग, मेरो क्रेज फेरि यस्तो छ अहिले। ओहो हो हो हो।
हो हो।
अस्ति एउटा कन्सर्टमा भिटेन भाइ र म सँगसँगै परियो क्या।
ए अँ
उसले फेरि डाउन टु अर्थ रहेछ, ऊ मुन्टो टेकेर भने हान्दो रहेछ पर्फर्मेन्स।
अँ अँ
म पऱ्यो अलिकति हार्मोनियम बोकेर सा गर्ने खालको,
अँ
अँ।
उसले पर्फर्मेन्स गरिसकेर आए पछाडि म छिरेर हार्मोनियम बोकेर सा दिएको त अडियन्स त सब उठेर जा। त्यसरी त भयो त, टिक्नु त पऱ्यो सङ्गीत क्षेत्रमा।
भएन भएन, पर पर
अनि मैले भिटेनलाई गएर भने क्या, भिटेन बाबु, भिटेन फेरि बडो गजबको मान्छे रहेछ है, बडो दिपा
के भन्नुभयो? अँ
हो?
यस्तो गजबको मान्छे, अहिलेसम्म पनि ऊ कहिले ठुलो मान्छे भएको छैन। ड्रेसमा पनि उसलाई त्यस्तो केही छैन। अडियन्सले ए जे भने नि मतलब भएन, यहाँनिर कटुलार नाच्दै पाल भएन। हेम्म ऊ स्टेज चढे पछाडि त रौनक त यस्तो, अडियन्स त उसलाई देख्ने बित्तिकै मरुला झैँ गर्दा रहेछन्।
हो?
फेरि पर्फर्मेन्स पनि यस्तो हान्ने कि राजकुलोदेखि लिएर यहाँकुलोसम्म सब देखिने गरी पर्फर्म हान्दो रहेछ। मैले पछि भिटेनसँग कोठामा बसेँ नि त हामी सँगसँगै,
अँ।
के भयो त अनि?
अनि मैले सोधेँ क्या उसलाई, बाबु त्यसरी त्यो पुरै नै लगभग लगभग त्यो शरीरका अङ्गहरू देखिँदाखेरि अडियन्स रिसाउँदैनन् भनेको, रिसाउँछन् नि, आदि मात्रै देखाउँछस्, मुल्ला पुरै देखा भनेर रिसाउँछन्।
अँ अँ अँ
मारे।
दिपक गफ लाग्यो होइन। अहिलेको सङ्गीत क्षेत्र कस्तो भयो भने नि, अहिलेको युवा पुस्ताका गायक गायिका भनेको त्यो इभी गाडी जस्तो भयो क्या, चार्ज बिना स्टेजै नचढ्ने।
अँ अँ कस्तो त भनेको चाहिँ?
ओहो, लिजेन्ड पो आउनु भएको रहेछ त जी सर, नमस्कार।
नमस्कार।
नमस्कार। अनि पर्सु पन्त होइन,
अन्जु पन्त नै हो उहाँ चाहिँ। अनि
अनि छोरी होइन र पर्सु
छोरी होइन आमै हो क्या। अँ
परितोषिका हो।
पर्सु
दाजुलाई फेरि नाम अप्ठ्यारो भइहाल्छ क्या।
होइन, अन्जु नै हो र?
अन्जु दिदी हो त अनि।
ल म त पर्सु त भने सोचिरहेको त छोरी
साँच्चै भने सानी हुनुभएको छ धेरै नै।
त्यही भने पर्सु सुसुता भन्दा नि सानी देख्छु त। त्यो बेलायत, अमेरिका, उता दुबई, कतार कता कता कुद्दाखेरि त्यो सुई पाउँछ कि क्या, सत्तै घट्ने। त्यो छ भने हाम्रो दिपालाई पनि दिनु न, साह्रै भयो बिचरा।
ए हो र?
तिनवटा कुर्सी जोडेर एउटा बनाइदिइरहेछौँ। सुरेश सर लामै दिनुभयो नि अघि त तपाईँले, नेता भनेको नेतै हो, एकचोटि जोरदार ताली दिउँ।
हो।
शिवजी तपाईँ आउनु भएको छ भने थाहा पाएको भए त म किन आउँथेँ र यहाँ।
हो हो।
उहाँ फेरि नेपालको एउटा यस्तो गायक हो जसलाई 24 घन्टा गा भन्दा नि घाँटी नबस्दो रहेछ।
अँ
गयो।
पहिला एकचोटि यस्तै यस्तै कमेडी क्लब भन्ने सो थियो, मेरो पर्फर्मेन्स जम्मा 7 मिनटको, उहाँले 30 मिनट गीत गाइदिनु भयो।
अँ
शर्माजी नमस्कार है।
अँ
मारे।
अनि एकचोटि जोरदार ताली दिप सर लगायत हाम्रो साङ्गीतिक दिप सरसँग त मैले अब धेरै सङ्गीतमा काम गर्न पाएको छु भन्नु भने पनि कहिलेको व्यक्ति है।
अँ
अब यहाँ हुनुभएका 4जना व्यक्तिहरू चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर आउनुभयो जस्तो लाग्छ मलाई। दिप सरको पालामा त भोइस टेस्ट भन्ने नै थिएन, रेडियो त पछि आएको दिप सर आएपछि।
सक्यो।
दिप सरको भोइस टेस्ट गरे भनेको कोइलीले, दिप सरले गाउँदै हुनुहुन्थ्यो, कोइलीले भन्नु को, दिप सरले भन्नु म हो, भोइस टेस्ट पास
अँ। अँ। आगा आगा।
होइन। दिप सरलाई मेरो एउटै कुरा भन्नु छ,
हो।
अँ के कुरा दाजु?
हजुरको अलिकति ग्रह गोचर के नमिल्ने नमिल्ने जस्तो लाग्छ है मलाई।
किन
अनि सङ्गत अलि राम्रो भइरहेको छैन हजुरको।
कस्तो हो?
उता हुँदाखेरि the voice of नेपालमा उसको के अरे सुशीलको, यता आएपछि यसको, यी दुइटै पुवाङ हुन् फेरि।
अँ
मलाई हजुरले भनिदिनुहोस् त, तपाईँलाई त्यो कहिले काहीँ त्यो स्टोरीमा देख्छु सुशील नेपालको क्लबतिर हजुरलाई, तपाईँलाई त्यो सुशीलले बडाबा जाउँ आज राति भजन कीर्तन आरती छ भनेर लिएर जान्छ कि क्लबै जाउँ भनेर लान्छ हौ? उसले त फेरि त्यो आरती मलाई नि एकचोटि आरती हेर्न जानुपर्छ रातिको सन्ध्याकालीन हो, यति धेरै आरती हुँदो रहेछ र तेरीमा टोक्ने क्लबैभरि।
ल
तपाईँले सुशीलसँग त हिँडिहाल्नुभयो, उसँग चाहिँ जोगिन है।
किन हौ, मैले के गर्छु?
बेलामा खाएको बेला फ्याट्ट फेरि नगरकोट जाउँ है भन्ला, हौसेर जाउँ नि त जाउँ भन्नु होला फेरि।
जानुहुन्न।
पहिलेका पो केटाहरूको भर्खर भर्खरको कलिलो ज्यान थियो र जोडिन्छ, हजुर र मेरो त के जोडिन्छ र? बुढो हड्डी फ्याट्ट भयो भने सकिएन।
सक्यो सक्यो
अनि सुरेश सर, तपाईँको त गीत बडो गजब लाग्छ नि मलाई। तपाईँको सबभन्दा राम्रो यो धरो धर्म माइली रक्सी छोडेँ भन्ने, मैले पनि छोडेँ नि। अघि मुखमा छोडेको पेटमा गएर कस्तो पोलिरहेको छ अहिले।
जाडिया
जडिया दाइ।
तिमीले त भन्नु अलिक नमिल्ला कि मलाई।
मिल्दैन, मिल्दैन। विशालजीले त भन्नै मिल्दैन, विशालजीले भन्न मिल्दैन।
दिपालाई फेरि आज दिप सर आउनुभएको, ऊ पनि म पनि दिप दिपै हो भनेर झलल पलेर आएको रहेछ।
मेरो दाई हो, पूजनीय दाई।
हाम्रो पनि त दाइ त हो, सम्बन्ध सुरु त दाइबाट पो हुन्छ त।
मार्यो है, मार्यो।
आया सुरेश सर त अब रोयल्टी सङ्घको पनि पूर्व अध्यक्ष, के अध्यक्ष हुनुहुन्छ?
सदस्य हो, होइन सदस्य हो, त्यो साधारण सदस्य हो।
पहिले त अध्यक्ष हुनुहुन्थ्यो होइन?
त्यो सदस्य मध्येको लिड गरेर अध्यक्ष भन्छन्। कुरा एउटै हो, सबैजना बराबर हो हामी।
यो नेताहरूको यही क्या कुरो घुमाइ घुमाइ अध्यक्ष स्वीकार्न कति गाह्रो भएको,
आगो आगो
कति चाहिँ गाह्रो भएको। तपाईँको नि रोयल्टी खासै उठोस् लागेन, उठेको भए त कपाल रोपिहाल्नुहुन्थ्यो नि।
मार्यो।
अयो मेरो बस युनिभर्समा तपाईँहरूले त्यो 1 करोड दिने है, कति किस्तामा, ए सरी कति पुस्तामा हो त्यो?
आयो हो त।
हाम्रो चाहिँ आज विनर घोषित हुन्छ, भोलि चेक लिएर जानुहुन्छ, त्यही दिन क्यास हुन्छ।
चेक लगेको दिन त कहाँ कहाँ छ, राति सुटिङ गर्नुहुन्छ, नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू।
होइन, भोलिपल्ट लिएर जानुहुन्छ चेक।
तपाईँ नेतै हो खै, नेतै हो, मलाई शङ्का होला।
आज सुटिङ हुन्छ, घोषणा हुन्छ, भोलि चेक लिएर जानुहुन्छ, त्यही दिन क्यास हुन्छ।
तपाईँले एउटा मेरो कम्प्लेन छ, तपाईँ त्यो के अरे कमेन्ट पास गर्दाखेरि टेम्पो मिलेन टेम्पो मिलेन भन्नुहुँदो रहेछ। कुन रोडको टेम्पो नमिल्या हो?
के भन्छ रे दाइ?
टेम्पो मिलेन भन्नुहुन्छ नि कमेन्ट पास, कुन रुटको, बानेश्वर
हो
हो,
कोटेश्वरको भने म मिलाइदिन्छु। 1 करोडै कन्टेस्टमा दिइसकेपछि र टेम्पो पनि दिए भइगयो नि नमिलेको टेम्पोलाई। केही न केही इलम गरेर खाने नि हुन्छ। त्यही माथि त्यत्रो हम्मर बोकेर डोङ डोङ हान्नुभन्दा त त्यो टेम्पो लगाएर हान्दै मिल्थ्यो होला नि त।
टेम्पो सही सही
ठिक हो, ठिक हो, सही हो।
अनि अन्जुजी, तपाईँले त 6000 गीत गाउनु भयो अरे,
हजुर, 8000 प्लस भयो।
8000 प्लस। के ठुलो कुरो गर्नुहुन्छ, एलिनाले 50,000 लिन्छ एउटा गीतको।
त्यस्तो होइन क्या, 6000 8000 भन्दा बढी गीत गाइसक्नुभयो क्या त्यो चाहिँ।
त्यो त
भने बोलेकोलाई नि गीत मानेको हो कि के हो?
भागे गरेर भागेको डरले
भागा भाग होला है फेरि।
तपाईँको मलाई सबैभन्दा राम्रो लागेको चाहिँ एउटा गीत छ क्या, नबिर्से तिमी, म गाइनँ सरी,
कुन गीत दाजु?
त्यो त बिर्सिनै नसक्ने गजल भइगयो नि।
नबिर्से तिमीलाई नपाए, यो गीत चाहिँ मलाई बडो रचनात्मक लाग्छ है। रचनात्मक भनेपछि ट्याक्क
हाडे जे पाए त्यही।
तपाईँले त्यो तपाईँ देश विदेश इन्टरनेसनल टुर गर्न थालेपछि हिजो आज बर्गर पिज्जाहरू मन पराउन थालेपछि आलु र रचना अलि मन पर्दैन अरे हो?
च्या
तपाईँ घुमिफिरी त्यही त्यतैतिर आउँदै हुनुहुन्छ कि?
किन लुक्या भने? लुक्न पर्दैन नि।
डरायो।
होइन, फेरि रचनाको नाम लिँदाखेरि फ्याटा हान्नुहुन्छ कि नबिर्से नपाए तिमीलाई बिना अर्थ टाङ टाडाङ टाडाङ डाङ।
होइन होइन होइन,
दाजु पनि खालि अरू अरू मान्छेको।
मलाई त्यस्तो केही लाग्दैन।
गेस्टलाई बोल्न देऊ, हाम्रो राम्रो राम्रो मान्छे कुरा भइरहेको छ क्या दाजु पनि अब
त्यो डराउनै पर्दैन होइन, मलाई त्यस्तो केही लाग्दैन। मलाई सबै हाम्रो यो म्युजिक इन्डस्ट्रीमा जति पनि हाम्रो प्रिय परिवारजनहरू हुनुहुन्छ नि, सबैजना मिलेर बाँडेर चुडेर खाँदाखेरि झन् एकदम खुसीको कुरा हो।
कस्तो राम्रो बेक्कमा मिडियाले रहेछ नि त।
तर
त्यही भने
ताली बजाइदियो एकचोटि, ताली बजाइदियो।
ताली ताली।
अब अगाडि आउनु न त, अब आउनु आउनु अगाडि
र
हजुर
पिट्नुहुन्न।
अर्को कुरा तपाईँले रचनाको नाम लिँदै गर्दाखेरि तर्सिनु भयो नि, त्यस्तो तर्सिनु पर्दैन।
हजुर,
रचना त मेरो छोरी छोराको मान्छे हो होइन, त्यस्तो केही छैन। म खुसी छु सबै कुरामा। अब त्यतिखेर त्यस्तै भयो होला, एनिवेज
यसरी मिलेर बस्नु पर्यो अनि पो नेपाली सङ्गीत अगाडि बढ्छ त
हो।
यसरी मिलेर
होइन। तपाईँको एउटा मन नपरेको गीत पनि भनिदिउँ है, त्यो सुर्के थैली भन्ने।
कुन चाहिँ?
सुर्के थैली
ला किन
किन नि?
मलाई त मरिगयो मनै परेन छ नि त्यो। ए सानी गर्छौ रे बैमानी भनेर,
होइन सुर्के
ए गर्छौ क्यारे बैमानी
ए सानी गर्छौ क्यारे बैमानी,
यिनी सानी हुन्छ नि, यिनी सानी छिन्, कुन एङ्गलबाट सानी देखिन्छ हौ?
ऐसा।
तपाईँले
होइन केही नबुझ्दो रहेछ यो मान्छे, खालि त्यो के भन्छ गिटार मात्रै भिरेर हिँड्दो रहेछ।
मैले बजाउनु पर्यो भने त टाउको फुट्छ है। अनि त्यस पछाडि अर्को मलाई अलिकति मन नपरेको चाहिँ त्यो रौँ काटेर बुनेको सुर्के थैली, के गरौँ हो त्यो?
त्यो त राजन राज शिवाकोटलाई नै सोध्नुपर्छ, उहाँले क्रिएसन गर्नुभएको।
हो राजन आउन मात्रै त्यो रौँ पत्ता लागेन त भन्छ मेरो त्यो। अनि त्यस पछाडि अर्को शब्द छ नि तपाईँहरूको त्यो
के
कुन चाहिँ?
तारा रा मनमा मान्छे कता कता जान्छ, के छ यसमा शब्द?
मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर।
म त अर्कै बुझेर अर्कै बुझेर त्यत्तेरी मन मौजी चाहिँ हो।
हो हो
मौजी त हो नि अनि।
यो भाइले
ए दाजु
म त किन यति छाडा भएर गीत गायो भनेर।
मार्यो।
अब अलिकति यसो शिवजीसँग कुरा गरौँ न, अलि टाढाबाट कुरा गर्नै मन लाग्दैन कि मलाई फेरि।
कता?
शिवजी के छ त? मुसु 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 हाँसो, अस्ट्रेलिया गयो घरि घरि लन्डन गयो घरि कहाँ गयो, पैसा छापेको छापै चिटिक्क पऱ्यो। हेर त हाँस्यो हाँस्यो, हेर न हाँस्यो, अरूलाई धोकेबाज भनेर आफू पैसा कमाउने मान्छे।
सही सही,
नजन कुरो
तर गीत सङ्गीतको कुरा गर्दाखेरि अलिकति लिजेन्डको नि कुरा गरौँ। दिप सर आएको बेला उदित नारायण झाज्यूको नि कुरा गर्न मन लाग्यो क्या मलाई।
ओहो
उदित नारायणज्यूबाट पनि अलिअलि चाहिँ म जस्तो पुस्ताले सिक्नुपर्छ जस्तो लाग्छ है।
के छौ?
त्यो अस्तिको भिडियो हेरेन?
कसले सिक्ने कसले
शिवजी, त्यत्तिको अडियन्स पाएँ त म त। मैले त सुरुमा त पत्याइनँ नि त, अहिले त डिफेक्ट स्याक के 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 भन्छन्। फोन गरेर सोधेँ के गर यत्रो सिनियर मान्छे, तपाईँ त दिग्गज मान्छे, के गर भनेको केही गरे होइन भाइ, अब स्टेजमा छिर्नुभन्दा अगाडि फ्याट्ट स्वर भाँसियो, लिपसिङ हाने अरे।
आगा
अहिले त उदित नारायणजीको त्यो कन्सर्टको अगाडिपट्टिको त्यो मान्छे हुन्छ नि, यो अगाडिको मान्छेहरू, यिनीहरू त उदितजी आफैले टिकट काट्ने पैसा दिनुहुँदो रहेछ, मजा उहाँलाई आउँछ।
किन?
अनि
मार्यो
शिवजीसँग कुरा गर्दै थिएँ, शिवजी तपाईँ र मेरो त बडो गजबको सम्बन्ध छ नि, तपाईँले त्यो बेला पनि 30 मिनट हानिदिनु भयो, म त त्यहाँ हेर्न गएको बेलामा तपाईँको नागु परे जस्तो भयो नि, एकल साँझ परे जस्तो भइरहेको थियो।
हजुर
तपाईँ एउटा कुरो मलाई बताउनुहोस् त, अरूले स्टाटस साँझ साँझ लेख्छन्, भण्डारी पनि साँझ साँझ, प्राय साँझ लेख्नेले झ्यापमै लेख्या हुन्छन्, तपाईँ चाहिँ दिउँसै लेख्नुहुन्छ कि ह्याङमा हो?
हजुर,
ह्याङमा।
यस्तो रहेछ, बिहान र साँझ चाहिँ अलिक प्राइम टाइम रहेछ, अलिक धेरै इन्टरेक्सन हुने, अलिक धेरै त्यो विषयमा चाहिँ घोचपेच हुने। दिउँसो लेखेपछि खासै कसैलाई वास्ता हुँदैन।
है तपाईँलाई त मैले बुझेँ, एउटा गीत सुन्नै पर्ने है शिव सर आएको बेलामा एउटा गीत सुन्नु भयो नि त।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी।
ए दाजु तपाईँलाई होइन क्या त्यो?
हेर त अहिलेसम्म
ए
कस्तो राम्रो।
Thank you.
शिवजीको म पहिलादेखि नै फ्यान हो, तर यो गीतमा चाहिँ विशेष मलाई नै भने जस्तो लाग्छ के। रित्तो रित्तो छुमा।
नगर न नानी, नगर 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 बाबा, नगर नगर, त्यो चाहिँ नगर बा।
आज यो विशेष किन भनेको थाहा छ? किन मेरो पिताजी आउनु भएको छ क्या यहाँ। घरमा भन्दा भन्दा थाकेँ, त्यही भएर स्टेजमै भन्दै मेरो बुवा आउनु भएको छ।
यहीँ
Thank you सबैजनालाई, नमस्कार।
ओ दाजु यहाँ आउनु यहाँ।
अहिलेसम्म हामीलाई कहिले हक गरेका थिएनन्। अलिकति राम्रो गाउन नि सक्ने सडक परेको तगडा मान्छे आएपछि त हेर उहाँदेखि उठेर आएर राम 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 राम।
ओ दाजु म्युजिक भनेको यस्तो हुन्छ, स्वर भनेको यस्तो हुन्छ।
त्यो यस्तो हुँदो रहेछ भनौँ न।
त्यही भने
अब हाम्रो पालामा यस्तो हुन्थ्यो कि अहिले त अटो ट्युन भन्ने हुँदो रहेछ। स्टुडियोमा रेकर्ड गरेको आवाज थियो नि त उहाँको, ताली दियो के
अँ
हो हो सही।
गरेर। तपाईँको अर्को पनि मलाई मन परेको गीत छ क्या त्यो, पाकेर खाएको फल मिठो, कच्चैमा लाएको माया मिठो, डाँडा काट्ने अल्लाह रे मै हो।
अँ अँ
तपाईँ मन्जुश्री हो?
मलाई जिस्काइराखेको हो क्या अब।
डाँडा
फेरि आज हामी दुईजनाको मात्रै सो हुन्छ नि यहाँ।
है,
एकल
डाँडा काट्ने अल्लाह रे मै हो मन्जुश्री। तपाईँ उपत्यकाको पानी तपाईँले हटाएको।
3 गो। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो।
यत्तिको गाएपछि डाँडा काट्न पाए, यत्तिको गाएन भनेदेखि त डाँडा हामी नै कटाउँछौँ नि त अहिले त फेरि। शिवजीले एउटा कुरो थाहा छ कि छैन, तपाईँको नाम बेचेर मान्छेले दुनियाँले खाइसके यहाँ।
अँ के खायो हौ?
कस्तो के माहौल, दुर्गेशले अनि शिवजीकै नाम बेचेर खाँदो रहेछ नि त अहिले।
कसले खायो? कसरी कसरी
ल शिवको नाममा खाइदिने हो, शिवको नाममा खाइदिने हो, हो त। बम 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 भोले भोले गाँजा खायो कसले कसले, शिवको नाममा खाइदिने हो, शिवको नाममा खाइदिने हो।
आगा आगा।
ल अब धेरै लामो कुरा के गर्नु कर्मजी, तपाईँसँग धेरै गफ गरिएन, नरिसाउनु होला। कर्मको फल एक दिन आउनेछ, अर्कोचोटि आउँदाखेरि 5 मिनट तपाईँसँग गफ गर्छु म।
जाने अब
कर्म दाईको एउटा गीत त सुनेर जानुपर्छ।
प्लिज सुन्नु न त एकचोटि।
बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, बामाको माया सन्तानमाथि, बामाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी।
वाउ वाउ।
ताली दिनु है ताली। कस्तो अब तिनजना दिग्गजको पनि सुन्न मन थियो नि, अब केटाहरू रिसाएर फायर होला नि फेरि।
दाजु? अँ
केही छैन।
भण्डारी
कर्माजीको फुल नेम भन्नु न एकचोटि। कर्माजीको फुल नेम भन्नु न।
कर्म कर्म गएको छ नि, अप्ठ्यारो क्या तपाईँहरू नामै अप्ठ्यारो राख्नु।
परितोषिका पनि नआउने, कर्म ग्याल छेन पनि नआउने, के हो यो?
पर्सिसको अप्ठ्यारो राम्रो सजिलो राख्दै भयो नि, शिव राख्दा, सुरेश राख्दा, दिप सर राख्दा,
ल ल म घरमा गएर भन्दैन।
पर इन्साल्लाह भने जस्तो भयो क्या यो त। ल भण्डारी दिप सर हत्तपत्त रियालिटी सोमा देखिनुहुन्न, अरूको सोमा।
अँ
दिप सरलाई आएको बेलामा अहिले त्यहाँनिर त्यो ऐठनमा भन्ने सुनाउनु लाउनु, अन्जुजी पनि हत्तपत्त आउँदैन, 6000 मध्ये 8000 मध्येको एउटा गाउनु लाउनु। के अरे सुरेश सरको चाहिँ त्यो पिठ्यौमा भन्ने आमाको गीत। कस्तो मैले पिठ्यौँ भन्दा हाँस्नुपर्छ त? पिठ्यौमा स्याउलाको भारी तिनै हुन् तिनै मेरी आमा।
भारी कस्तो आवाज रहेछ भाइ, बाप रे बाप।
माइकले नै हान्नुपर्ने भयो नि त तपाईँलाई त।
हान्न आँट्नु भएको निस्किन्छ नि त म।
सुमनजी।
हजुर।
हामी सबैजना तपाईँको एकदम बिग फ्यान है, यो नभनिकन पठायो भने चाहिँ एकदम फेरि मजा आउँदैन।
ल दाजु जानु अब तपाईँ। तपाईँको अङ्ग्रेजी पनि सिद्धिको, नाम पनि आएन।
गएँ ल दिप सर, माफ पाउँ है, आजलाई माफ गरिदिनु, यस्तै भयो म बिग्रिएँ क्या अब। ल ल
राम राम